900 मतले हारिरहँदाखेरि होइन, अथवा 900 मतले पछि पर्दाखेरि अब तपाईँको अध्यक्षले त हारेको बहिनीहरूलाई होइन अलिकति उहाँहरूको बढी आयो अलिकति थोरै आयो भन्ने मात्रै भन्नुहुन्छ होइन। तपाईँको 900 मत थोरै आइरहँदाखेरि तपाईँलाई के महसुस लाग्यो त? कहाँनिर चुक्नुभयो, के भयो, कस्तो लाग्यो?
मलाई के महसुस भयो भने मलाई गर्व त फिल भएको छैन। सैद्धान्तिक हिसाबले हामी हारेको छैनौँ है। तपाईँहरूलाई म प्रष्ट भन्न चाहन्छु, यो मिडियादेखि अझै पनि इलाम क्षेत्र नम्बरको एक सम्पूर्ण मेरा व्यक्तित्व, सम्मानीय व्यक्तित्वज्यूहरूलाई, सम्पूर्ण मेरा मतदाताज्यूहरूलाई पनि के भन्न चाहन्छु भने हामी हारेको छैनौँ। 2 महिना 42 दिनको एउटा पिरियडमा हामी पार्टी दर्ता भइसकेपछि जनताको माझमा जाँदाखेरि हामीले सङ्गठन निर्माणहरू भइरहेको बनाउँदै जाँदै गर्दाखेरि हामीलाई ठुलो यो तपाईँको चाहिँ जनताले साथ दिनुभएको छ। र हामीमा के कमजोरी थियो भन्दा हामीबाटै नै अलिअलि केही कमी कमजोरी थियो भनेर हामीमा के थियो त भन्दा जनताले अञ्जुलीको चुनाव चिन्ह माटो खोजेको होइन, तर यो सुधार्न तयार हुनुपर्छ।
के कमी कमजोरी भयो?
अब केन्द्रीय कमिटीको पनि मिटिङ भइरहेछ, एउटा माटोमा मात्रै भोट मागेर हिँडियो, यो शब्दमा लिनु पर्यो है।
ए छानबिन हुने कि अरूको हुने भन्ने कुरो, तर अरूको त फेरि कुरो उठ्दैन, विरोध गर्ने पनि अरूको त विरोध गर्दैन, सुदनको मात्रै विरोध गरे
सबैको छानबिन हुनुपर्छ, सबैको हुनुपर्छ। तपाईँको चाहिँ यत्र यत्र छ।
होइन, हुनुपर्छ भन्नुभयो।
हजुर
तर आज मार्केटमा हेर्नुहोस् त, तपाईँको सुदन गुरुङको मात्रै विरोध हुन्थ्यो, उसको मात्रै त्यहाँनिर कुरा उठ्थ्यो, तर अन्य माननीयहरूको तपाईँको थुप्रैले सुन देखाउनु भएको थियो, थुप्रैले पैसा देखाउनु भएको थियो, उहाँहरूको विषयमा त चुइक्क कोही बोल्दैन, प्रसङ्गै उठ्दैन,
हजुर, बिस्तारै उठ्नेछ, उठ्छ।
उठ्छ पालै पालो।
तपाईँको मेरो
होइन, सुदन गुरुङले पूर्वको मकुमलुङबाट चाहिँ सशस्त्रलाई फिर्ता बोलाउनु भरे भन्ने समाचार आएको थियो होइन, कतै त्यतै त त्यसको रिस्ता होइन?
हजुर, त्यो सम्बन्धी चाहिँ म अलिक अनभिज्ञ है।
ए होइन, समाचारमा कता कता आएको थियो तपाईँको मकुलुङमा जति त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू आएका छन्, सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु भयो अरे भन्थ्यो।
हजुर,
कतै त्यहाँ फेरि व्यापारीमा सरकार भएर सुदन गुरुङलाई चिप्लाएको हो कि भन्ने पनि आशंका गरे नि त मान्छेले।
यस्तो छ, मैले अघि तपाईँलाई भने राम्रो काम गर्ने निडर व्यक्तिहरू, जहाँ कि राज्यलाई चाहिएको व्यक्तिहरू नेपालमा धेरै चाहिँ यस्ता मर्डरहरू मास्टर प्लानिङ तरिकाले फसाउने व्यक्तित्वहरू ज्यादा भएकोले गर्दा कतै त्यो पनि हुनसक्छ। राज्यले गहिरो तरिकाले सूक्ष्म ढङ्गले छानबिन गरेर यदि माननीय सुदन गुरुङज्यू चाहिँ गलत गर्नुभएको छैन यदि भने म यहीँदेखि रासपा तपाईँको पार्टी, उहाँको सभापति, उहाँको टिमलाई, उहाँको सङ्गठनलाई फेरि पनि जिम्मेवारी प्रदान गर्नु नै हुनेछ भन्ने मैले आशा होइन।
होइन, अब त राजीनामा दिइसक्नुभयो, छानबिन हुनुपर्छ, छानबिनबाट क्लिन चिट पाउनुपर्छ,
तर छानबिन चाहिँ हुनुपर्छ, छानबिन चाहिँ हुनुपर्छ। कतै उहाँ कुनै ग्राइन्ड डिजाइनमा परेर त दोषी जबरजस्त बनाउनु खोज्दैछन् कि हजुर हो कि, त्यो चाहिँ छानबिन हुनुपर्छ निष्पक्ष
दोषी करार गर्न खोजेको हो कि भन्ने कुरो। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा श्रम शक्ति पार्टी पुगेको हुन्थ्यो भने के गर्न सक्थ्यो होला त? तपाईँको सरकार सञ्चालन गर्न सक्थ्यो होला?
मजाले गर्नु सक्छ। हाम्रो झन् नीति राम्रो छ, तपाईँको अन्तर्राष्ट्रिय नीति, राष्ट्रलाई चाहिँ स्वाधीनता बनाउने पक्षमा, समाजलाई कसरी चाहिँ अगाडि बढाउने पक्षमा है, तपाईँको चाहिँ नागरिकलाई 4 करोड नागरिकलाई आत्मस्वावलम्बी है, तपाईँ चाहिँ आत्मनिर्भरता। हामीले के भनेको छौँ भने हाम्रो नारामै प्राकृतिक, संस्कृति र प्रविधि, हामीहरू प्रविधि मैत्री तरिकाले पनि अगाडि बढ्न तयार छौँ। हामीसँग 101 त्यस्ता विज्ञ व्यक्तित्वहरू छन्।
होइन, त्यहाँनिर तपाईँको मै हुँ भन्नेलाई पनि तपाईँको गर्न दिँदैन ठाउँमा पुगिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्छन्, भू राजनीतिले समस्या पार्छ भन्छन् क्या।
हजुर हजुर,
तपाईँ इमान्दार हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, त्यसमा शङ्का छैन, तर भू राजनीतिले यहाँनिर समस्या पार्छ भन्छ क्या
हामीसँग अन्तर्राष्ट्रिय तपाईँको व्यवहारहरू छ, पोलिसीहरू छ, अन्तर्राष्ट्रिय नीतिहरू छ।
पोलिसीहरू।
केन्द्रीय कमिटीले त्यो हाम्रो श्रम संस्कृतिको अन्तर्राष्ट्रिय नीति के हो त, हामीसँग मजाले तयार गरेर बसेको छ,
होइन, तपाईँहरूको नीति छ तर अन्तर्राष्ट्रियले मानिलिनु पर्यो नि त।
मान्नुहुन्छ।
नमान्ला तपाईँहरूको नीतिलाई उहाँले नमान्ला, सहमति नजनाउला, विमति राख्ला, कुरो त्यो हो नि त। फेरि तपाईँहरूको अक्षरस, तपाईँहरूको जे जे नीति छ त्यसमा अक्षरस पालना गर्छ भने त के ग्यारेन्टी छ र? त्यहाँ विमति राख्ला नि त, विमति राखेर त्यहाँ विवाद उठ्छ, बेदोषी कुरा मिल्दैन, काम गर्न अप्ठ्यारो हुन्छ।
अन्तर्राष्ट्रिय लेभलले मान्नै पर्ने। तपाईँको चाहिँ हाम्रो तपाईँलाई म यहाँ के भन्छु भने नेपालको चाहिँ अहिलेसम्मको नीतिहरू अन्तर्राष्ट्रलाई पहिला स्वीकार गरेर नेपाललाई मनाउने होइन, नेपाली नागरिकलाई स्वाधीनताको लागि उच्च बनाउने खालको अन्तर्राष्ट्रिय नीतिहरू पनि तपाईँको चाहिँ हुनु पर्यो। नेपाली नागरिकलाई म नेपाली नागरिक हो भन्ने तरिकाको स्वाभिमानी हुने खालको चाहिँ नीति तयार गर्नु पर्यो। फेरि विदेशी अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ यहाँ नेपालमा निषेधित बनाउने हो भन्ने त्यो तरिकाले हुनु। त्यो भएकोले हामीहरू एउटा चाहिँ सबैलाई नेपाल अन्तर्राष्ट्रिय सबैतिरलाई राम्रो हुने खालको हामीसँग अन्तर्राष्ट्रिय नीतिहरू छ, इलाममा तयार गरेका छौँ। त्यो श्रम संस्कृति पार्टीले नेपालमा श्रम संस्कृति पार्टीको सरकार आउँछ, अब यसपालि आएन तर यसलाई दुःख मान्नु पर्दैन। नेपालमा फेरि पनि श्रम संस्कृति पार्टीले दुई तिहाईको सरकार तपाईँको चाहिँ बनाउँछ।
कहिले?
अब आउने 87मा आइपुग्दा बनाइसक्छ। यो पालिकाहरू चाहिँ।
बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट इलाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा चुनाव लड्नुभएका उम्मेदवार विनोद नेम्वाङ हुनुहुन्छ। विनोदजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
तपाईँ अस्ति चुनाव लड्नुभयो होइन?
हजुर,
लड्नुभयो कि उठ्नुभयो?
म सैद्धान्तिक तरिकाले उठेको।
चुनाव उठेको, तर भनाइ चाहिँ चुनाव लडेको भनिन्छ होइन?
हजुर, म चाहिँ उठेको भन्छु सर।
उठेको, चुनावमा उठेको। ओके, कति मत ल्याउनु भएको थियो?
मैले 13,687।
13,687।
हजुर,
जित्नेको कति आयो?
14,000।
14,000।
हजुर,
भनेपछि 1,000को अन्तर हो,
मेरो अन्तर भनेको 900को अन्तर।
900को है।
हजुर,
900 मतले हारिरहँदाखेरि होइन, अथवा 900 मतले पछि पर्दाखेरि अब तपाईँको अध्यक्षले त हारेको बहिनीहरूलाई होइन अलिकति उहाँहरूको बढी आयो, अलिकति थोरै आयो भन्ने मात्रै भन्नुहुन्छ होइन। तपाईँको 900 मत थोरै आइरहँदाखेरि तपाईँलाई के महसुस लाग्यो त? कहाँनिर चुक्नुभयो, के भयो, कस्तो लाग्यो?
मलाई के महसुस भयो भने मलाई गर्व त फिल भएको छैन। सैद्धान्तिक हिसाबले हामी हारेको छैनौँ है। तपाईँहरूलाई म प्रष्ट भन्न चाहन्छु, यो मिडियादेखि अझै पनि इलाम क्षेत्र नम्बरको एक सम्पूर्ण मेरा व्यक्तित्व, सम्मानीय व्यक्तित्वज्यूहरूलाई, सम्पूर्ण मेरा मतदाताज्यूहरूलाई पनि के भन्न चाहन्छु भने हामी हारेको छैनौँ। 2 महिना 42 दिनको एउटा पिरियडमा हामी पार्टी दर्ता भइसकेपछि जनताको माझमा जाँदाखेरि हामीले सङ्गठन निर्माणहरू भएको थियो, बनाउँदै जाँदै गर्दाखेरि हामीलाई ठुलो यो तपाईँको चाहिँ जनताले साथ दिनुभएको छ। र हामीमा के कमजोरी थियो भन्दा हामीबाटै नै अलिअलि केही कमी कमजोरी थियो भनेर चाहिँ हामीमा के थियो त भन्दा जनताले अन्जुलीको चुनाव चिन्ह माटो खोजेको होइन, तर यो सुधार्न तयार हुनुपर्छ।
के कमी कमजोरी भयो?
अब केन्द्रीय कमिटीको पनि मिटिङ भइरहेछ, एउटा माटोमा मात्रै भोट मागेर हिँडियो, यो शब्दमा लिनु पर्यो है, शब्दमा चाहिँ माटो।
ए ए ए प्रचार प्रसार चाहिँ माटो भनियो, तर चुनाव चिन्ह चाहिँ अन्जुलीमा रहेको माटो भनेपछि जनताहरू झुक्किए भन्नु खोज्नुभएको हो?
हजुर हो। अनि अर्को हजुर जोगिए। र अर्को कुरो के भयो भने प्रशिक्षण तपाईँको चाहिँ मतदाता शिक्षा पुगेन। मेरो मत तपाईँको ल्याप्चेमध्ये 551 मत है, ल्याप्चेमा।
ए ल्याप्चे मात्रै
अनि अर्को 1865 चाहिँ अन्तरपार्टीसँग जुधेको, जम्मा मेरो मत जुधेको बद्दरमध्ये 2478 मत जति मेरो मत जुटेको।
बद्दरमा। ए
त्यो भएकोले गर्दा म मत नदिएर हारेको होइन, सैद्धान्तिक किसिमले हामी जितेको छौँ, तर प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामी हार्यौँ, त्यति नै हो।
हो।
हाम्रो गल्ती कमजोरी केमा रह्यो भन्दा मतदाता शिक्षा जनताको लेभलमा दिने टाइमै पुगेन, त्यो भएर चाहिँ
ए, तपाईँको प्रतिस्पर्धी चाहिँ को को हुनुहुन्थ्यो त्यहाँ? कसले जित्नुभयो?
निष्कल राईज्यू हुनुहुन्छ।
निष्कल?
हजुर हजुर, निष्कल निष्कल, हजुर निष्कल,
निष्कल कि मिसकल? ए, निष्कल, निष्कल। ए, भन्न त झन्डै मिसकल पनि भनेर सुनेको रहेछ होइन?
हजुर। यो टङ उहाँ त्यो
ओके, अब त्यहाँनिर पार्टीका केन्द्रीय पदाधिकारीको साथीहरू गएर केही प्रचार प्रसार गरिदिएको हुन्थ्यो भने जितिन्थ्यो भन्ने लाग्दैन तपाईँलाई?
गरिदिनु भयो।
गरिदिनु भयो?
तपाईँको अध्यक्षज्यूले पनि के भन्नु भने दुई ठाउँ मेरो ठाउँमा प्रोग्राम आउनुभएको थियो, दुई ठाउँ प्रोग्राम गरिदिनु भयो मेरै क्षेत्रमा मात्रै।
अध्यक्ष पनि आउनु भएको थियो। हो हो।
र अध्यक्षज्यूले मलाई के हौसला पनि दिनुभयो भने हामीले नेपालकै त्यस्तो एउटा सेक्युरिटी तपाईँको चाहिँ एउटा यस्तो प्रोग्राम तयार गरेको छ, नेपालकै तपाईँले पहिलो यो राम्रो प्रोग्राम गरेर देखाउनु भयो मलाई।
ए।
जनता त्यति चाहिँ उत्साहित तरिकाले उपस्थिति हुनुभएको थियो दुई ठाउँ नै। र जनता हाम्रो श्रम संस्कृति पार्टी मय भएको छ थियो अगाडि पनि है। तर मैले तपाईँलाई के भन्नुपर्छ भने तपाईँको हामीमा मतदाता शिक्षा कमीले मात्रै हामी पछाडि छौँ, केही केही प्राविधिक गडबडीले हामी पछाडि छौँ।
भनेपछि जित्दा जित्दै हारेको एक उम्मेदवार होइन? 800-900 भनेको धेरै फरक कुरो होइन।
हजुर,
अब यति बेला तपाईँमा चुनावबाट अनुमोदित नभए पनि जनता काम त निरन्तर गरि नै रहनु भएको छ होइन? हिजोको दिनमा गर्नै भएको थियो, भोलिको दिनमा पनि गर्नुहुनेछ। अहिले अब यो सरकारको काम कारबाही चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
सरकारको काम कारबाहीमा मलाई के छ भने उहाँहरूले बनाउनु भएको अहिले लगभग लगभग राजसभाको 2/3 नजिक नजिक चाहिँ सरकार छ है, उहाँहरूले बहुमत ल्याउनु भएको छ।
हो।
यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तर जसरी देशमा एउटा उत्साहका साथ चाहिँ राजसभालाई दिउँ भनेर उत्साहका साथ जनताले अभिमत दिएको छ, अधिकार प्रत्यार्जन गरेको छ, 4 करोड नागरिकको हक अधिकार उहाँलाई प्रत्यार्जन गरेको छ, त्यो अधिकारलाई सही सदुपयोग तपाईँको कहाँ कहाँ गल्ती, संविधानमा कहाँ त्रुटि कमजोरी गल्ती कमजोरीहरू छ है, तपाईँको चाहिँ ऐन कानुनहरूमा जनतामा हिजोको नैराश्यता कहाँ पैदा भएको छ है, तल्लो वर्ग लिङ्ग समुदाय तपाईँको चाहिँ पछाडि परेको वर्गहरू, अपाङ्गताहरू, तपाईँको चाहिँ अशक्तहरू, यी सबैलाई उहाँको जनभावना अनुसार मनमा चाहिँ एकदमै चाहिँ उत्साहका साथ लान सक्नुभयो भने उहाँहरूको सरकार एकदमै सक्सेस हुन्छ भने हो।
सक्नुभयो भने भन्ने कुरो आयो होइन? होइन, अहिलेसम्मको समयमा जति काम गर्नु उहाँले त्यसको मूल्याङ्कन गर्न खोजिरहेको छु मैले, सोधिरहेको छु।
केही केही उहाँले हतार गर्नुभएको छ।
होइन, तपाईँको यो छोटो समयमै होइन, सरकार गठन भएको छोटो समयमै दुई दुईजना मन्त्रीले राजीनामा दिनुभयो क्या।
हो, मैले यहीँ जोड्न खोजेँ तपाईँलाई, उहाँहरू के हुनुभयो त भन्दा केही केही हतारमा हुनुहुन्छ। तपाईँको ऐन कानुनहरू होइन, तपाईँको अलिकति म्याचोर्ता, हाम्रो माननीय ज्यूहरूमा अलिकति म्याचोर्ता, राजनीति म्याचोर्ता, तपाईँ कानुनी म्याचोर्ता अलिअलि कमी भएको हो कि मैले महसुस गरेको छु है।
अब
बाह्य शक्तिले अलिकति क्याप्चर गर्नु खोजेको हो कि होइन, राम्रो मान्छे हुँदाहुँदै यो मान्छेलाई कसरी फसाउनुपर्छ भन्ने एउटा ग्रान्ड डिजाइनमा पर्नु भएको हो कि, सचेत रहनु होला भन्न चाहन्छु होइन। त्यो छ।
त्यहाँनिर के लाग्छ तपाईँलाई? जस्तै त्यहाँ सम्पत्ति सुदन गुरुङले मात्रै होइन, अरूले पनि थुप्रैले सार्वजनिक गरेका थिए होइन, सुनहरू धेरै धेरै नै देखिएका थिए, ब्याङ्क ब्यालेन्सहरू पनि धेरै धेरै देखिएका थिए, तर राजीनामा चाहिँ तपाईँको सुदन गुरुङले मात्रै दिनु पर्यो।
हजुर,
केही त्यस्तो केही छ त्यहाँभित्र? केही लाग्छ तपाईँलाई?
माननीय सुदनज्यूले, गुरुङज्यूले गलत गर्नु भएको छ, उहाँको सम्पत्ति अब छानबिन हुन्छ, नेपाल सरकारले छानबिन गर्नु नै हुनेछ होइन,
होइन, सुदनको मात्रै छानबिन हुने कि अरूको पनि हुने भन्ने कुरो।
सबैको छानबिन हुनुपर्छ,
तर अरूको त खै कुरो उठ्दैन, विरोध गर्नेले पनि अरूको त विरोध गर्दैन, सुदनको मात्रै विरोध गरे।
सबैको हुनुपर्छ। तपाईँको चाहिँ यत्र यत्र छ।
होइन, हुनुपर्छ भन्नुभयो, तर आज मार्केटमा हेर्नुहोस् त तपाईँको सुदन गुरुङको मात्रै विरोध हुन्थ्यो, उसको मात्रै त्यहाँनिर कुरा उठ्थ्यो, तर अन्य माननीयहरूको तपाईँको थुप्रैले सुन देखाउनु भएको थियो, थुप्रैले पैसा देखाउनु भएको थियो, उहाँहरूको विषयमा त चुइँक कोही बोल्दैन, प्रसङ्गै उठ्दैन।
हजुर हजुर, बिस्तारै उठ्नेछ, उठ्छ।
उठ्छ पालै पालो।
तपाईँको मेरो
होइन, सुदन गुरुङले पूर्वको मकुमलुङबाट चाहिँ सशस्त्रलाई फिर्ता बोलाउनु भरे भन्ने समाचार आएको थियो होइन, कतै त्यतै त त्यसको रिस्ता होइन।
हजुर, त्यो सम्बन्धी चाहिँ म अलिक अनभिज्ञता है।
ए होइन, समाचारमा कता कता आएको थियो तपाईँको मकुलुङमा जे जति त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू आएका छन्, सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु भयो अरे भन्थ्यो।
हजुर,
कतै त्यहाँ फेरि व्यापारीको सरकार भएर सुदन गुरुङलाई चिप्लाएको हो कि भन्ने पनि आशंका गरे नि त मान्छेले।
यस्तो छ, मैले अघि तपाईँलाई भने राम्रो काम गर्ने निडर व्यक्तिहरू, जहाँ कि राज्यलाई चाहिएको व्यक्तिहरू नेपालमा धेरै चाहिँ यस्ता मर्डरहरू मास्टर प्लानिङ तरिकाले फसाउने व्यक्तित्वहरू ज्यादा भएकोले गर्दा कतै त्यो पनि हुनसक्छ। राज्यले गहिरो तरिकाले सूक्ष्म ढङ्गले छानबिन गरेर यदि माननीय सुदन गुरुङज्यू चाहिँ गलत गर्नुभएको छैन यदि भने म यहीँदेखि रासपा तपाईँको पार्टी, उहाँको सभापति, उहाँको टिमलाई, उहाँको सङ्गठनलाई फेरि पनि जिम्मेवारी प्रदान गर्नु नै हुनेछ भन्ने मैले आशा होइन।
होइन, अब त राज्यमा दिइसक्नुभयो, छानबिन हुनुपर्छ, छानबिनबाट क्लिन चिट पाउनुपर्छ,
तर छानबिन चाहिँ हुनुपर्छ, छानबिन चाहिँ हुनुपर्छ। कतै उहाँ कुनै ग्राइन्ड डिजाइनमा परेर त दोषी जबरजस्त बनाउनु खोज्दैछन् कि हजुर हो कि, त्यो चाहिँ छानबिन हुनुपर्छ निष्पक्ष
दोषी करार गर्न खोजेको हो कि भन्ने कुरो। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा श्रम शक्ति पार्टी पुगेको हुन्थ्यो भने के गर्न सक्थ्यो होला त? तपाईँको सरकार सञ्चालन गर्न सक्थ्यो होला?
मजाले गर्छ। हाम्रो झन् नीति राम्रो छ, तपाईँको अन्तर्राष्ट्रिय नीति, राष्ट्रलाई चाहिँ स्वाधीनता बनाउने पक्षमा, समाजलाई कसरी चाहिँ अगाडि बढाउने पक्षमा है, तपाईँको चाहिँ नागरिकलाई 4 करोड नागरिकलाई आत्मस्वावलम्बी है, तपाईँ चाहिँ आत्मनिर्भरता। हामीले के भनेको छौँ भने हाम्रो नारामै प्रकृति, संस्कृति र प्रविधि, हामीहरू प्रविधि मैत्री तरिकाले पनि अगाडि बढ्न तयार छौँ। हामीसँग 101 त्यस्ता विज्ञ व्यक्तित्वहरू छन्।
होइन, त्यहाँनिर तपाईँको मै हुँ भन्नेलाई पनि तपाईँको गर्न दिँदैन ठाउँमा पुगिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्छन्, भू राजनीतिले समस्या पार्छ भन्छन् क्या।
हजुर हजुर,
तपाईँ इमान्दार हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, त्यसमा शङ्का छैन, तर भू राजनीतिले यहाँनिर समस्या पार्छ भन्छ क्या
हामीसँग अन्तर्राष्ट्रिय तपाईँको व्यवहारहरू छ, पोलिसीहरू छ, अन्तर्राष्ट्रिय नीतिहरू छ।
पोलिसीहरू।
केन्द्रीय कमिटीले त्यो हाम्रो श्रम संस्कृतिको अन्तर्राष्ट्रिय नीति के हो त, त्यो हामीसँग मजाले तयार गरेर बसेको छ,
होइन, तपाईँहरूको नीति छ तर अन्तर्राष्ट्रियले मानिदिनु पर्यो नि त।
मान्नुहुन्छ।
नमान्ला तपाईँहरूको नीतिलाई उहाँले नमान्ला, सहमति नजनाउला, विमति राख्ला, कुरो त्यो हो नि त। फेरि तपाईँहरूको अक्षरस, तपाईँहरूको जे जे नीति छ त्यसमा अक्षरस पालना गर्छ भने त के ग्यारेन्टी छ र? त्यहाँ विमति राख्ला नि त, विमति राखेपछि त्यहाँ विवाद उठ्छ, बेदोषी कुरा मिल्दैन, काम गर्न अप्ठ्यारो हुन्छ।
अन्तर्राष्ट्रिय लेभलले मान्नै पर्ने तपाईँको चाहिँ हाम्रो तपाईँलाई म यहीँ के भन्छु भने नेपालको चाहिँ अहिलेसम्मको नीतिहरू अन्तर्राष्ट्रलाई पहिला स्वीकार गरेर अनि नेपाललाई मनाउने होइन, नेपाली नागरिकलाई स्वाधीनताको लागि उच्च बनाउने खालको अन्तर्राष्ट्रिय नीतिहरू पनि तपाईँको चाहिँ हुनु पर्यो। नेपाली नागरिकलाई म नेपाली नागरिक हो भन्ने तरिकाको स्वाभिमानी हुने खालको चाहिँ नीति तयार गर्नु पर्यो। फेरि विदेशी अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ यहाँ नेपालमा निषेधित बनाउने हो भन्ने त्यो तरिकाले हुनु भएन। त्यो भएकोले हामीहरू एउटा चाहिँ सबैलाई नेपाल अन्तर्राष्ट्रिय सबैतिरलाई राम्रो हुने खालको हामीसँग अन्तर्राष्ट्रिय नीतिहरू छ, इलाममा तयार गरेका छौँ। त्यो श्रम संस्कृति पार्टीले नेपालमा श्रम संस्कृति पार्टीको सरकार आउँछ, अब यसपालि आएन तर यसलाई दुःख मान्नु पर्दैन। नेपालमा फेरि पनि श्रम संस्कृति पार्टीले दुई तिहाईको सरकार तपाईँको चाहिँ बनाउँछ।
कहिले?
अब आउने 87मा आइपुग्दा बनाइसक्छ। यो पालिकाहरू चाहिँ सबै नै
84मा हुन्छ सङ्घ र प्रदेशको होइन।
हजुर हजुर, स्थानीय र प्रदेशको
तपाईँको श्रम शक्ति पार्टीले राम्रो गर्दै गयो भने, अहिले जित्नेहरूले राम्रो काम गरे भने स्थानीय र पालिकामा, के अरे स्थानीय चुनाव जुन पालिका हुँदैछ, प्रदेशको हुँदैछ, त्यसमा जनताले भोट दिइहाल्छ नि।
दिनुहुन्छ,
तर राम्रो काम चाहिँ गर्नु पर्यो श्रम शक्ति पार्टीले।
गर्दैछ सर, गर्छ गर्छ गर्छ।
गर्छन्? तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त चुनाव पछाडि अनि
म अहिले नागरिकै बिचमा छु है।
इलाममै?
तपाईँको सङ्गठन निर्माणदेखि लिएर तपाईँको चाहिँ अहिले के छ त भन्दा श्रम संस्कृति पार्टीले इलामको हकमा सबैभन्दा ठुलो दल भएको छ।
ए, इलाममा समानुपातिक भोट चाहिँ
हजुर है, तपाईँको समानुपातिकमा सबैभन्दा क्षेत्र नम्बर 1मा पनि 17,000 बराबर, क्षेत्र नम्बर 2मा तपाईँको चाहिँ 17,000 एभब लिएर तपाईँको चाहिँ इलाम जिल्लाको हकमा सबैभन्दा ठुलो दल।
ए हो, इलाममा सबभन्दा ठुलो दल संस्कृति पार्टी।
हजुर, अब पोजिसन, प्रत्यक्ष पोजिसनको त मैले अघि तपाईँलाई भनि नै हालेँ। अब पालिकाहरू हेर्ने हो भने हामीले लगभग लगभग 5वटा 6 7वटा पालिका अहिले जितेको छ।
ए त्यहाँ भनेपछि अब स्थानीय चुनावमा श्रम शक्ति पार्टीले सोहोर सार पार्छ त्यहाँ।
हजुर, प्रत्यक्षमा पार्छ सबै नै। तपाईँलाई म झुटो भन्नुहुन्न, हामी अहिले 3वटा पालिका केही केही कमजोरी हुन्छ, तर अहिले हामीले के गरेको छौँ भन्दा चुनावदेखि यो समय ग्यापमा पनि हामीहरू सङ्गठन निर्माणको क्रममा छौँ। यहाँनिर चाहिँ बहालवाला जनप्रतिनिधिहरू आउने पनि लाइनबद्ध हुनुहुन्छ। त्यो भएकोले भर्खरै अब म यहाँदेखि फर्केर एक महिनाको बादमा महासचिव अथवा अध्यक्ष नै ठुलो कार्यक्रमको साथ उहाँहरूलाई भित्र्याउने हो, स्वागत गर्ने पक्षमा छ।
ठिक छ, त्यो भित्र आउनु नराम्रो कुरो होइन, राम्रो कुरो हो। तर अझै पनि तपाईँलाई कति 13,000 भोट ल्याउनु भएन?
हजुर हजुर
13,000को आसपासमा भोट ल्याइरहँदाखेरि 13,000 जनताले तपाईँले विश्वासघात गर्नुभएको थियो होइन?
हजुर
होइन, उहाँहरूको विश्वासलाई कुठाराघात नहोस् भनेर, कुठाराघात नगर्नको निम्ति पनि तपाईँले अड्डा अदालत होइन, प्रशासन कहाँ कहाँ अप्ठ्यारो पर्छ होइन, मर्दा पर्दा समस्या कहाँ कहाँ हुन्छ तपाईँ पुग्नु पऱ्यो नि त होइन। प्रशासनतिर कुनै काम अड्किरहनु भएको छ कि, कुनै केमा चाहिँ अदालतमा काम अड्किरहेको छ कि, कसैको चाहिँ त्यहाँ बोलिदिने मान्छे नभएर त ऊ के अरे समस्यामा परिरहनु भएको छ कि होइन। यहाँ त बोल्न नसक्नेहरूको त ठाउँ छैन नि त होइन, समस्या हुन्छ बोल्न नसक्नेलाई, पावर र पहुँच भनेको मात्रै ठाउँ छ।
हजुर
त्यस्तो ठाउँमा तपाईँ असहायहरूको सहारा बन्नु पऱ्यो नि, त्यो गर्दै हुनुहुन्छ।
म उहाँहरूकै बिचमा छु,
तपाईँ हरेक दिन चाहिँ जिल्ला प्रशासन वरिपरि बस्नु पऱ्यो, कहाँ जनतालाई कहाँ समस्या पर्दैछ होइन, कुन कागजपत्रमा अड्कियो होइन, के भयो, त्यसरी जित्ने हो नि त।
म उहाँहरूकै बिचमा छु। भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि मैले एउटा रोङ गाउँपालिकाको, म यहीँबाट पनि अपिल गर्छु, रोङ गाउँपालिकाको 1 र 3-4 को बिचमा रहेको सङ्गम स्थलमा रहेको ब्रिङ नदी पुलमा, ब्रिङ खोलामा एउटा राम्रो स्ट्रक्चर 4-5 करोडको पुल बनेको रहेछ। तर त्यो पुल चाहिँ लथालिङ्ग अवस्थामा छ। मैले त्यहाँ सङ्गठन निर्माणको क्रममा जाँदै गर्दा देखेको यो तपाईँहरूको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने कि त्यस्ता थोरै मसिना कामहरू स्थानीय सरकार, प्रदेश सभासद पनि त्यहीँ हुनुहुन्छ रोङ गाउँपालिकाकै है, हाम्रो माननीय शमशेर राईज्यू त्यहीँबाट जित्नु भएको छ प्रदेश सभासद होइन, तपाईँको सङ्घदेखि जित्नु भएको छ। उहाँले त्यस्तो कुराहरूलाई ध्यान दिएर उजागर गरेर तत्काल नागरिकलाई सहज पैदा गरिदिनुपर्छ। मैले आवाज, म जनताको बिचमा, मेरो सानैदेखि म जनताको बिचमा रहेको, मलाई प्राविधिक क्रमले तलमाथि होला, तर म जनताको लेभलमा मैले मत जितेको छु। म उहाँहरूकै बिचमा जहिले पनि रहेर काम गर्नेछु।
होइन, भोलि गएर कसैले औँला नउठाओस् है, हिजो कस्तो थियो आज यस्तो भयो भन्ने नहोस् भन्ने तपाईँको धारणा।
हजुर हजुर हो। अहिले 13,000 आएको छ भने 14,000को आसपास आएको छ, 13,687। तपाईँले अर्कोचोटि मलाई यसरी सोध्नु हुँदाखेरि त्यसको डबल हुनेछ।
माननीय भइसकेको हुनुहुन्छ होइन, तपाईँलाई शुभकामना।
हजुर, माननीय नहुनु, डबल आउनेछ।
डबल आउनु भनेको माननीय हो है।
हजुर, त्यतिको काम गर्नेछु उहाँहरूको।
काम हुन्छ, राम्रो काम गर्नुहोस्, यहाँलाई शुभकामना।
हुन्छ, धन्यवाद।
हस्, thank you. हस् हस्, हुन्छ, छोटो मिठो।